कि गाउँ गाउँमा बस्ती बस्तीमा चाहिँ निउने राख्ने, ताकि मेरो प्रत्येक आमाले हैन आमाहरू
तर हामी चाहिँ धेरै मात्रामा सम्झेर बुझेर यो रिसले चाहिँ राम्रो नहुने रहेछ। रिस चाहिँ मैले अलिक कम्ती गर्नुपर्ने छ। आउँदैन। बाउको बाल त गएर त मोबाइल खोज्छ, एक झापड दिएछ आफ्नो छोरा त होइन।
च्यागाको हैन यमुना नाना सबैले नै चिन्नुहुन्छ यमुना नाना भनेर। र अनि म साथै मेरो अब आर्य तारा भन्ने एउटा सङ्घ छ, अनि हाम्रो सब परिवारको सहयोगमा साथै अनि हाम्रो धर्मगुरु दार्जिलिङको हुनुहुन्छ न्युने गुरु पूजनीय लामा तेन्जिङ गोम्देज्यूको उपस्थितिमा उहाँको साथमा र उहाँको लामाहरूको अब साथमा चाहिँ हामीले लगरमा एउटा यो साल चाहिँ हामीले अब पहिले 3 साल भयो, पहिलेको सालमा हामीले यहाँनिर अब लगरमा धेरै मलाई दुःख लाग्यो। यहाँको अब जनता, यहाँको मानिसहरू सबैको लागि र यहाँ अब मान्छे मात्रै नभएर सर्वप्राणी हितको लागि फर्स्ट टाइम मैले अब यहाँ आएर लगरमा अब हाम्रा आगो हुनुहुन्छ फुलमान बल है, उहाँसँग सरसल्लाह लिएर मैले अब यहाँनिर चाहिँ एउटा जिन्से गर्ने ठुलो इच्छा थियो भने अन्त उहाँले हुन्छ भन्नुभयो। फर्स्ट टाइम चाहिँ हामीले कुन जिन्से भनेको होम, अनि सेकेन्ड टाइममा पोहोर साल हामीले घ्याप्सी गऱ्यौँ। अनि घ्याप्सी गर्दाखेरि धेरै खुसी लाग्यो, यहाँको सबैजनाको एकदम अब राम्रो सहयोग गरेको हुनाले गर्दाखेरि त्यसले गर्दाखेरि मैले भने लु अर्को साल चाहिँ हामी न्युने गरौँ भनेर गुरुसँग कुरा राख्दा गुरुले भन्नुभयो हामी पहिले चाहिँ सोजेङ गरौँ, किनभने प्रथमपल्ट हो, अब उहाँले अब न्युनेमा त अलिकति साह्रो पर्छ र सोजेङ गरेर चाहिँ उहाँलाई पहिले चाहिँ अब कोसिस गरौँ भन्नुभएर अनि त्यसै कारणले गर्दा योपालि हामी सोजेङ न्युने गर्नुमा एकदमै सफल भयौँ। अब यहाँ सोजेङ न्युने गर्नुको लागि चाहिँ हाम्रो अब गुरु साथसाथै हाम्रो आर्य ताराका जति पनि अब उपासक उपासिका साथै अनि लगरका जति पनि समाज हुनुहुन्छ अनि यहाँको जति पनि अब के भन्नु है बासिन्दा भनौँ कि यहाँको अब हाम्रो आखे माम मेमे होइन दाजुभाइ दिदी बहिनी काका काकी जो जति पनि सबै जाति मिल्नु भएर सहयोग गर्नुभयो, धेरै खुसी लाग्यो। यति अब म त यस्तो हुन्छ भनेर सोचेको थिइनँ, धेरै राम्रो भयो र आउने साल चाहिँ अझै राम्रोसँग गर्ने भन्ने धेरै सोच राखेको छौँ। र अनि यसमा अब यहाँका जति पनि हाम्रो नयाँ अब युवा भाइ बहिनीहरूले पनि साथ सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा राख्दछु। भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब के भन्नु है, अब न्युने चाहिँ यस्तो हो कि अब एकदम कुनै पनि कुरो गर्नु लागि अब जस्तो कि अब अहिले मान्छेहरू धेरै दुःख छ, अब मान्छेले सुखको खोजीमा अगाडि बढिरहेको छ, अब सुखको खोजीको लागि उनीहरूले धन दौलत कमाउनु दुःखै दुःख छ, कहिले पनि सुख छैन। र अनि उहाँहरूलाई एकदमै सुख र शान्तिको लागि चाहिँ न्युने चाहिँ के हो भन्दाखेरि चाहिँ कष्ट नयाँ अब तप हो एउटा साधारण भन्छ एउटा अब गुफावास होइन, एउटा अब के अरे आफ्नो पाप शोधना भनौँ एउटा सजिलो भाषामा चाहिँ, तर यसको अर्थ धेरै नै छ र यसमा अझै हाम्रो धर्मगुरुहरूले बताउनुहुन्छ। र मैले एउटा सजिलोमा चाहिँ न्युने भनेको चाहिँ एउटा पाप शोधना र अनि मनलाई चाहिँ अब कसरी खुसी बस्ने भन्ने एउटा प्र्याक्टिसको लागि चाहिँ हो। र अनि धेरै खुसी लाग्यो। अनि प्रथम कुरो चाहिँ मलाई धेरै इच्छा छ अब मेरो आमाहरू जति पनि छ गाउँघरमा दुःख हुनुहुन्छ, उनीहरू टाढो जानु सक्नुहुन्न र उहाँहरूको लागि नै मैले चाहिँ एकदमै प्रयास गरेको छु कि गाउँ गाउँमा बस्ती बस्तीमा चाहिँ न्युने राख्ने, ताकि मेरो प्रत्येक आमाले होइन आमाहरू प्रत्येक घरको सबैजनाले चाहिँ एक एक छ्या भए पनि न्युने गरोस् भन्ने चाहिँ मलाई ठुलो आशा राख्छु। मेन कुरो चाहिँ मेरो होइन हाम्रो चौे लामा गुरु डुक्कर रिम्पोछेलाको जुन जीवनी पढे, उहाँको जुन इच्छा थियो कि प्रत्येक गाउँ गाउँमा चाहिँ उहाँले न्युने गराउने सबैलाई नै भनेर उहाँको इच्छा थियो। र अहिले उहाँहरू वृद्ध अवस्थामा हुनुहुन्छ र पनि उहाँको नै एउटा आशीर्वाद र उहाँको नै वचनलाई नै अब पालन गर्दै म साथै मेरो आर्य ताराका जति पनि उपासक उपासिकाहरू हुनुहुन्छ उहाँहरूको साथ लिएर यसरी गर्दैछु। यसमा हाम्रो धर्मगुरु अब लामा तेन्जिङ गोम्देनज्यूले पनि धेरै नै हामीलाई सहायता गर्नुभएको छ र अनि उहाँलाई मैले त बिन्ती छ कि हजुरले हामीलाई एकदमै साथ सधैँ दिनुहुन्छ भने उहाँलाई पनि एकदमै बिन्ती स्वरूप हाम्रो आर्यताराका उपासक उपासिकाबाट उहाँलाई बिन्ती चढाइरहेको छौँ। उहाँबाट पनि हामीलाई सहयोग गर्नेछु, सहायता गर्नेछु भनेर चाहिँ उहाँले पनि हामीलाई वचन दिनुभएको छ। अब यसमा कतिवटा भुल हुन्छ। धन्यवाद।